दर्शकवृन्द नमस्कार। आजको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। यति बेला म गुल्मीको निर्वाचन क्षेत्र नम्बर 1 मा छु। चुनावी सरगर्मी व्यापक रूपमा बढिराखेको छ। यो डाक्टर चन्द्र भण्डारी नेपाली कङ्ग्रेस पार्टीबाट, प्रदीप कुमार गेवाली नेकपा एमालेबाट, सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट, सुदर्शन बराल नेपाली कम्युनिस्ट पार्टीबाट निर्वाचन लडिरहेको क्षेत्र हो। यो क्षेत्रमा एकजना युवा इन्जिनियर डाक्टर चन्द्र भण्डारीले चाहिँ चुनाव जित्नुपर्छ भनेर हिँडिरहनु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको महासमिति सदस्य पनि हुनुहुन्छ ईन्जिनियर अमृत गेवाली। हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। अमृतजी नमस्कार।
नमस्कार।
चुनावी माहौल छ, यस्तो यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, स्पष्ट विचार राख्न सक्ने हुनुहुन्छ, सारा संसार परिवर्तन गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ भनेर हिँडिराखेका छन्। तपाईँ एकजना इन्जिनियर, चन्द्र भण्डारीले चुनाव जित्नुपर्छ भनेर चुनावी अभियानमा चन्द्र भण्डारीलाई सघाएर हिँड्नु भएको छ। किन यस्तो? अब त युवा भन्नुपर्ने होइन तपाईँहरू जस्ता युवाले?
अब मूलत निर्वाचन चाहिँ पार्टीहरूको बिचमा भइराखेको छ होइन। हरेक पार्टीहरूको निर्माण चाहिँ तत्कालीन अवस्थाको समाजको जे अवस्था छ त्यो अवस्थालाई बदल्नको लागि ती पार्टीहरू निर्माण भएका हुन्। नेपालको इतिहासमा नेपाली काङ्ग्रेस पार्टी मात्रै त्यस्तो पार्टी हो जो चाहिँ ऐतिहासिक आवश्यकताका आधारमा नेपालमा लोकतन्त्रको बिगुल फुक्न पिताजी कृष्णप्रसाद कोइरालादेखिको चेतनाको युग प्रारम्भ भएर बीपी कोइरालाले नेतृत्व गरेर जहानीय राणा शासन फाल्दै आजसम्म आइपुगेको पार्टी हो। र यो पार्टीले निर्णय गरेर दिएको टिकटमा डाक्टर चन्द्र भण्डारी हाम्रो उम्मेदवार हुनुभएपछि हामीले हाम्रो कर्तव्य, पार्टीको आफ्नो योजना अनुरूप हामीले डाक्टर चन्द्र भण्डारीलाई यहाँ प्रस्तुत गरिरहेका छौँ। त्यसकारणले तपाईँले मलाई यो प्रश्न गर्न मिल्दैन कि तपाईँले चाहिँ युवा छान्नुभयो कि अलिकति पाको छान्नुभयो होइन। हाम्रा उम्मेदवार पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा जेल नेल अध्ययन गर्दै आउँदाखेरि युवाको चरणै पार गरेर यहाँसम्म आइपुगेको हो। त्यसकारणले तपाईँले यसलाई युवा भर्सेस वृद्ध, युवा भर्सेस प्रौढ, नयाँ भर्सेस पुरानोको भाष्यबाट तपाईँहरूले यसलाई लिनु हुँदैन।
संसार कहाँ पुगिसक्यो, तपाईँ अहिले पनि त्यही बिपीका, त्यही किसुनजीका, त्यही गणेशमानका कुरा फलाक्दै अहिलेसम्म हिँडेर कहिलेसम्म रहन्छ भन्नु त? नेपाली कङ्ग्रेस पार्टीले यो पटक नयाँ उम्मेदवार पठाउने अप्सन कङ्ग्रेस पार्टीसँग थिएन भने?
तपाईँले बीपी कोइराला मात्रै जोड्नुभयो होइन, संसदीय प्रजातन्त्रको जननी भएको बेलायतको आजको जुन संवैधानिक राजतन्त्र र जुन पार्लियामेन्ट्री सिस्टमबाट हामी चलिरहेको देखाएको छौँ त्यो चाहिँ आज होइन, 300-400 वर्ष पहिले 1668 पछिको ग्लोरियस रिभोल्युसन पछिको बिल अफ राइटले जे तोकेको थियो त्यसको आधारमा बेलायत चलिरहेछ। अमेरिकाको संविधान 100 वर्ष अगाडि लेखेको संविधानबाट आज अमेरिका चलिरहेछ। यो प्रिन्सिपलको कुरा हो, हेर्नुहोस्, यो सिद्धान्तको कुरा हो, यो कुनै चटकको जादुको कुरा होइन। त्यसकारणले हामी सिद्धान्त मान्दछौँ, पार्टीको व्यवस्था मान्दछौँ, पार्टी प्रणाली र यसको निर्णय मान्दछौँ र हामी चन्द्र भण्डारीलाई बोकेर हिँडेका छौँ।
चन्द्र भण्डारीसँग तपाईँले के त्यस्तो अद्भुत क्षमता देख्नुभयो र चन्द्र भण्डारी चाहिँ बेस्ट उम्मेदवार भन्ने लागेको छ तपाईँलाई? मन नमारिकन भन्नुहोस् है।
मैले तपाईँलाई फेरि पनि यो बुझाएँ, नेपाली काङ्ग्रेस पार्टीले यो बिचमा गएको दुईवटा इलेक्सनहरू तपाईँले हेर्नुभयो भने पार्टी कहिले गठबन्धनमा लड्यो, कहिले एक्लै लड्यो, अनेक चाहिँ उतार चढावहरू आए। हामीले यो विशेष महाधिवेशनपछि एउटा निर्णय के गर्यौँ भने हामी यसपटक 165 क्षेत्रमा निर्वाचनमा हाम्रा उम्मेदवार रुखको उम्मेदवार चाहिँ उठाउँछौँ भनेपछि काङ्ग्रेस पार्टीले चन्द्र भण्डारीलाई यहाँ चुनावमा पठाउने निर्णय गरिसकेपछि हामीलाई यहाँ किन्तु परन्तु र तरको कुरा छैन। हाम्रो पार्टीको उम्मेदवार, मैले अघि पनि भने, नेपालको लोकतान्त्रिक आन्दोलनको पञ्चायतको अन्त्य गर्ने कुरा होला, 62-63 गणतन्त्रको आन्दोलनको नेतृत्व गर्ने कुरा होला, गुल्मीको विकासमा, गुल्मीको निर्माणमा, गुल्मीलाई चाहिँ लुम्बिनीसँग जोड्ने कुरा होला, गुल्मीलाई राजधानीसँग जोड्ने कुरा होला, यहाँको शिक्षा, स्वास्थ्य, सञ्चार, यहाँका बाटाघाटा, खानेपानीका जे सवालहरू होलान् ती सबै मुद्दामा निरन्तर पैरवी यहाँ काम चाहिँ चन्द्र भण्डारीले गरिराख्नु भएको छ नि त। त्यस कारणले पार्टीले निर्णय गरेको छ, हामीसँग विकासको लागि निरन्तर काम गरिरहेको नेता हुनुहुन्छ भनेपछि त्यो दोस्रो चोइसको विषय किन भएन भन्ने यो यतातिर जानु हुँदैन।
तपाईँ नेपाली कङ्ग्रेस पार्टीको अहिलेको सभापति, जसलाई नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेर भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढाएको छ, गगन थापाको असाध्यै निकट भएर काम पनि गरिरहनु भएको छ, टिम गगन थापामा तपाईँ हुनुहुन्छ। नेपाली कङ्ग्रेस पार्टीले यो पटक कङ्ग्रेस 2.0 भनेर भनिराखेको छ। यो कङ्ग्रेस 2.0 वा यो सुधारिएको कङ्ग्रेस, चेन्ज भएको काङ्ग्रेस, यो के काङ्ग्रेस हो? यो पुरानो काङ्ग्रेस हो कि नयाँ काङ्ग्रेस हो कि यो पनि फेरि चटकी काङ्ग्रेस हो कि के काङ्ग्रेस हो भन्ने त?
धन्यवाद। यो क्लियर गर्नुपर्ने कुरा थियो। काङ्ग्रेस पार्टी चाहिँ काङ्ग्रेसै पार्टी हो होइन, तर काङ्ग्रेस पार्टीको भर्सनको कुरा हुन्छ कि यसको स्मार्टनेसको कुरा हुन्छ, भर्सनको कुरा हुन्छ, लिडरसिपको कुरा हुन्छ, यसले अख्तियार गर्ने नयाँ विचार र कार्यक्रमको कुरा हुन्छ। त्यसको आधारमा टेकेर पार्टी सभापति गगन थापा र सिङ्गो केन्द्रीय समितिले कङ्ग्रेसको भर्सन, आजको दिनको कङ्ग्रेसको भर्सन चाहिँ कङ्ग्रेस 2.0 मा लाग्यो। यसमा तथ्य होला, तर्क होला, विचार होला, तपाईँहरूले सोध्ने प्रश्नहरूको सही जवाफ होला होइन, निर्णय प्रक्रियाको कुरा होला। यी सबै चिजमा टेकेर हेर्दाखेरि कङ्ग्रेस चाहिँ कङ्ग्रेस 2.0 मा गयो र अहिले भर्खरै नै उहाँले नेतृत्व लिनुभएको छ। नेतृत्व लिए लगत्तै हामी केमा गयौँ भन्दा हामी निर्वाचनमा गयौँ। तर यो निर्वाचनपछि उहाँले चाहिँ यो पार्टीलाई थप सशक्त ढङ्गले अगाडि बढाउनुहुन्छ, आफ्ना कार्यक्रमहरू ल्याउनुहुन्छ। आजै हामीले पार्टीको घोषणापत्र पनि सार्वजनिक गरेका छौँ। तपाईँले हिजै हेर्नुभयो भने नेपालको सपना नेपालले कस्तो देख्छ भन्ने कुरामा जुन 10 बुँदे जुन भिजन हामीले हिजो प्रस्तुत गरेका छौँ, तपाईँले यो हेर्दा पनि नवीन ढङ्गले जनताको भाषा, जनताको भाका बुझिने गरी जसरी काङ्ग्रेसले आफूलाई प्रस्तुत गरेका छ, यसबाट कङ्ग्रेस 2.0 मा प्रवेश गर्छ र हामीले यसलाई उन्नत कङ्ग्रेसको रूपमा अगाडि बढाउँछौँ भन्ने कुरा
मान्छेले कङ्ग्रेसलाई के भनिराखेका छन् भने बाहिर देख्दाखेरि आवरणमा कङ्ग्रेस नयाँ देखिए पनि यो नयाँ रक्सीको बोतलभित्रको पुरानो रक्सी हो।
हो। तपाईँले चाहिँ हो यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने, जस्तो तपाईँले लोकतन्त्रको कुरा गर्दा एक थरी मान्छेहरू लोकतन्त्रलाई एक ढङ्गले व्याख्या गर्छन्, अर्को थरी मान्छेहरू लोकतन्त्र अलिअलि भिडको शासन हो कि, यो मोबोक्रेसी हो कि होइन, भिडले शासन चलाउने हो कि, अथवा लोकतन्त्रमा सङ्ख्याको मात्रै पछि लाग्दाखेरि पनि कहीँ कहीँ अप्रिय निर्णय वा टाइरानीहरू हुने वा टाइरेन्टहरू तानाशाहहरू जन्मिने भन्ने लोकतन्त्रमाथि एउटा व्याख्या छ। अब हामी लोकतन्त्रवादीहरू के भनिरहेका छौँ भने जनताको स्वतन्त्रता, समानताको हक, संवैधानिक हक, सम्पत्तिको हक होइन, वाक स्वतन्त्रता र जे जस्ता विकासका आधुनिक आयामहरू र आधुनिक जुन संरचनाहरू निर्माण भइरहेछन् त्यो चाहिँ लोकतन्त्रको then हो र लोकतन्त्र नै सबभन्दा उन्नत व्यवस्था हो हामीले भनिरहेछौँ। तर यो लोकतन्त्रको इतिहास हेर्नु हो भने लोकतन्त्रको छोटो इतिहास छ। दुई दिनको जादुमय चटक यो भएन त्यो भएन भनेर लोकतन्त्र आएको होइन नि त। लोकतन्त्रको नेपालमा 70 वर्ष 80 वर्षको इतिहास भए पनि नेपालभन्दा बाहिर संसारमा सयौँ वर्षको इतिहास छ। विन्स्टन चर्चिलले आफै भनेका छन् केही केही कमजोरीहरू छन्, तर आजको दिनमा पनि संसारभरि कुनै व्यवस्था उन्नत छ भने त्यो लोकतन्त्र हो। अनि तपाईँ के आज आएर भन्नुहुन्छ लोकतन्त्र पुरानो भयो, लोकतन्त्र नयाँ ल्याउँ, अनि तपाईँ के तानाशाहीमा जानुहुन्छ? तपाईँ के गलत मार्ग जानुहुन्छ? प्रश्नविहीन समाज निर्माण गर्न चाहनुहुन्छ?
तानाशाहीमा जाने त कसैले भनेकै छैन। अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीले ऊ आफू पनि डेमोक्रेट पार्टीको रूपमा अगाडि आएको छ, उसले पनि हामीले झन् सुधारिएको प्रजातन्त्र ल्याउँछौँ, सुधारिएको लोकतन्त्र बनाउँछौँ भनेर भनिराखेको छ। यसमा केही ऊ आउँदा चाहिँ तानाशाह आउने भन्ने हुन्छ र भने?
तपाईँले मलाई यो बताउनुहोस् वा उहाँहरूले बताइदिए भयो कि आजको दिनमा काङ्ग्रेस पार्टीको फ्रेममा, काङ्ग्रेसको प्रिन्सिपलमा हामीले डिफाइन गर्ने लोकतन्त्रभन्दा उहाँले ल्याएको उन्नत लोकतन्त्रको कुनै मोडल बताउनुहोस् न, त्यो छ? दुनियाँलाई तपाईँ यत्तिकै बेकुफ त गराउनु मिल्दैन नि त। माइक छ भनेर तपाईँले दुनियाँलाई यत्तिकै बेकुफ गराउन मिल्छ?
मैले बेकुफ बनाइराखेको छैन अमृतजी, तर हेर्नुहोस् न, हिजो बालेन शाहले एउटा चुनावी अभियानमा भन्नुभएको छ, हामीले गर्ने कर्म भनेको कर्मले हामी त्यसको उदाहरण दिन्छौँ। हामीले बनाउने बाटो भनेको 2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्ने हो, चाहे त्यो जेलमा राखेर होला, चाहे त्यो बाटोमा घिसारेर होला। हामी सुपर फास्ट वेमा देशलाई डेलिभरी दिने काम गर्छौँ भनेर भन्नुभएको छ। तर कङ्ग्रेस त फेरि अहिले पनि उही पुरानै उही शैलीमा कि गगन थापा आएपछि रियलमा रिफर्म हुने तपाईँले यहाँ देख्नु भएको छ?
रियलमा रिफर्मको बाटोमा हामी छौँ। जस्तो तपाईँले उहाँको जे मन्तव्य भन्नुभयो, म धेरै टिप्पणी गर्न चाहन्न, ठिक छ।
तपाईँ पनि इन्जिनियर, उहाँ पनि इन्जिनियर।
म बताउँदैछु, 2 वर्षमा बनाउने बाटो 1.5 वर्षमा बनाउने भन्ने कुरा जे छ, हाम्रो कन्ट्र्याक्टको जुन पद्धति छ यसमा टाइमिङको कुरा राखौँ अनि जुन टाइममा डेडिकेट गरिएको टाइम हो त्यो भित्र बनाऊ भन्ने कुरालाई हामी सबैले समर्थन गरेका छौँ। कुनै पनि हाम्रा प्रक्रियाहरू, हाम्रो अहिलेको कानुन, हाम्रो चाहिँ खरिद नियमावली सबैले फिक्स टाइममा दिने नै भन्छ। कारणवश कामहरू भइरहेका छैनन् र टाइमहरू एक्सटेन्सन भएको हो, तर त्यहाँसम्म कुरा ठिक छ। त्यसपछि पनि त्यसलाई पनि कानुनले गभर्न गर्ने होला नि त, कानुनले निर्देशित गर्ने होला नि त। उहाँले अहिले भने जस्तो समाउने, थुन्ने, बाँध्ने त्योसँग सहमत हुन सकिन्छ? कुरा के हो भने 2 वर्षमा पुरा भएन भने कानुनले त्यसको पद्धतिले त्यसको बाटो लिने होला नि त। त्योभन्दा पहिला तपाईँको एकजना नेता उभिएर बाँध्ने, गुल्ट्याइदिने, थुनिदिने, खोरमा जाक्ने, अब के तमाम यी निर्माण व्यवसायीहरू, यत्रो इन्जिनियरिङ जगत, यत्रा सप्लायर्सहरू, अनि उनीहरूको भाग्य भविष्य, उनीहरूले गरिरहेको काम, त्यो त राज्यको प्रशासनिक प्रक्रिया पनि ठिकठाक पार्न पर्यो, त्यतातिरको डिरेक्सनमा लैजान पर्यो नि।
तपाईँले एक खालको त्यो आतङ्क सिर्जना गर्नेतिर लैजान्छ, भएन।
यो पटक नेपाली कङ्ग्रेस पार्टीले गगन कुमार थापालाई देशको भावी प्रधानमन्त्री बनाउने भनेर अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई देशको प्रधानमन्त्री बनाउने भनेर, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर अगाडि सारेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर नेकपा एमाले चुनावी मैदानमा छ। अङ्कगणितीय हिसाबमा जे जसरी अघिल्ला मतका कुराहरू हुन्, अघिल्ला मतका कुरा यो पटक त्यस्तै दोहोरिन्छ वा राजनीतिक दलहरूले अगाडि सारेका प्रधानमन्त्रीका उम्मेदवारहरू हेरेर मान्छेहरूले मतदान गर्छन्। यत्रो दिन गाउँ पनि डुल्नुभयो, मान्छेहरूको मनोविज्ञान के छ? प्रधानमन्त्रीको उम्मेदवार हेरेर मान्छेले मतदान गर्छन् वा फिल्डमा आएको उम्मेदवार हेरेर मान्छेलाई मतदान गर्छन्? के छ मान्छेको भावना, यहाँले के बुझ्नुभयो बताइदिनुहोस् त।
यसमा हामी दुईवटा कुरामा प्रष्ट भयौँ। हेर्नुहोस्, आज जुन सामान्य पनि जो संस्थाहरू चलिरहेका छन् ती संस्थाहरूलाई नेतृत्व गर्ने मान्छेका प्रति भरोसा हुनुपर्छ। कुरा के स्पष्ट हुनुपर्छ भने काङ्ग्रेस पार्टीले जुन आफ्नो पार्टी सभापतिलाई प्रधानमन्त्री रूपमा अगाडि जुन सारेको छ, उहाँ चाहिँ 2062-63 को आन्दोलनको, नेपालको आधुनिक नेपालको गणतान्त्रिक आन्दोलनको एकजना नायक हुनुहुन्थ्यो, युवा नेतृत्व हुनुहुन्थ्यो। त्यसपछिको अविच्छिन्न 20 वर्ष गगन थापाले नेपालको समुदाय, नेपाली जनता पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्म गएर तपाईँहरू जस्तो पत्रकारहरू, नागरिक समाज र जुनसुकै खालको मिडियासँग पनि उहाँ उत्तरदायी हुनुभएको छ, हरेक प्रश्नको जवाफ दिनुभएको छ, समाजमा हुनुहुन्छ, समाजसँग डुलमुल गर्नुभएको छ। गएको 4 कार्यकाल उहाँले संसदीय व्यवस्थामा टेकेर संसदको रूपमा संसदको अनुभव प्राप्त गर्नुभएको छ, मन्त्री हुनुभएको छ र एउटा लार्जेस्ट पार्टी, डेमोक्रेटिक लार्जेस्ट पार्टीको सभापति हुनुभएको छ। उहाँको योग्यता, उहाँको अनुभव, जनताले उहाँमाथि गरेको भरोसा, पार्टीभित्र उहाँको पक्षमा आएको ठुलो उभारको कारणले गर्दा नेपाली जनताहरूले एकपटक र यसपटक यो मुलुकको जिम्मेवारी, जुन मुलुक जुन दोसाँधमा आइपुगेको छ, जुन जङ्चरमा हामी आइपुगेका छौँ, यो पटक नेपाली जनताले गगन थापा सम्झेर रुख चिन्हमा मतदान गर्छन् भन्ने कुरामा कहीँ कतै अलमलको अवस्था छैन। मैले धेरै मान्छेहरू यहाँ आएर भेटेँ, मान्छेले डाक्टर चन्द्र भण्डारीलाई मतदान गर्दैछन्, म 2 नम्बरमा गएँ, श्रद्धेय भुवन श्रेष्ठलाई मतदान गर्दैछन् र उनीहरूको कुरा यही छ कि देश जिम्मेवार मान्छेलाई बुझाउने हो।
ए, भुवन श्रेष्ठलाई जिताएर यो पटक गोकर्ण विष्टलाई हराएर पठाउँछन् भन्ने कुराको विश्वास छ यहाँलाई?
अब विश्वास मात्र होइन, म यो तपाईँले अहिले रेकर्डमै छ र म निर्धक्कका साथ भन्न सक्छु कि गुल्मीको 2 नम्बरमा भुवन श्रेष्ठलाई विजय गराउनको लागि त्यहाँको सेन्टिमेन्ट, त्यहाँको पर्सेप्सन, मान्छेहरूको धारणा तपाईँ आफै पनि गएर बुझ्न सक्नुहुन्छ। यसमा के एकदमै दुवै क्षेत्र आजको दिनमा काङ्ग्रेस पार्टीको पक्षमा चाहिँ अगाडि बढेकै अवस्था देखिन्छ।
एक नम्बरकै कुरा गरौँ। एक नम्बरमा नेकपा एमालेको त्यत्रो दिग्गज नेता मानिएको, दुई दुई पटक मन्त्री भइसक्नु भएको प्रधानमन्त्री केपी शर्मा ओलीको एकदमै विश्वासपात्र, कतिपय सन्दर्भमा त केपी ओलीले मेरो गुरु हो प्रदीप ज्ञवाली भनेर पनि भन्नुभएको छ। त्यो हेभी वेट नेता यो पटक त कङ्ग्रेस गठबन्धनमा पनि छैन, एक्लै चुनाव लड्दैछ। अघिल्लो पटक गठबन्धन गरेर काङ्ग्रेसले चुनाव जितेको भन्ने तर्क पनि छ। प्रदीप ज्ञवालीलाई चन्द्र भण्डारीले चुनाव जित्न सक्नुहुन्छ?
तपाईँ हामीसँग हिस्ट्री नै छ नि, उहाँलाई चन्द्र भण्डारीले दुई दुईपटक डिफिट गरेको हिस्ट्री छैन।
दोहोरिन्छ अहिले त्यो
दोहोरिन्छ, तेरिन्छ भन्नुहोस् न, यसपालि तेरिन्छ।
तेरिन्छ? निर्धक्कका साथमा तपाईँ भन्न सक्नुहुन्छ
जनता जनार्दनले रुख चिन्हमा मतदान गरेर भारी मत आएपछि त्यो तेरिँदैन त।
चन्द्र भण्डारीले चुनाव जित्दै हुनुहुन्छ तपाईँको भनाइमा।
अब मेरो रिडिङ त्यो छ।
गुल्मीमा असाध्यै चर्चामा रहेका, जसले अघिल्लो पटक शेरबहादुर देउवालाई नै टक्कर हान्ने गरी डडेलधुरा पुगेर यिनैलाई ढालिदिन्छु भनेर आँट गरेका इन्जिनियर सागर ढकाल निर्वाचनमा होमिनु भएको छ। सामाजिक सञ्जालमा र कतिपय सन्दर्भमा भूगोलमा पनि उहाँको चर्चा चुलिन्छ। तपाईँ एकजना इन्जिनियर पनि हुनुहुन्छ। एकजना इन्जिनियरले यो देश बनाउनका निम्ति त्यो इन्जिनियरभन्दा यो डक्टर आवश्यक छ भनेर किन हिँड्नु भएको? त्यो पार्टीको नेता भएर होइन है, एकजना इन्जिनियर भएर भन्नुहोस् त।
होइन, मैले होइन, तपाईँले चाहिँ म पार्टीको महासमिति सदस्य हो, म पार्टीको क्याडर हो, म पार्टी कार्यकर्ता, म पार्टी अनुशासनमा छु। त्यस कारणले तपाईँले मलाई सोध्ने प्रश्न तपाईँ इन्जिनियर भएर इन्जिनियर भन्ने कुरा होइन। हामी त प्रिन्सिपलमा कटिबद्ध, माओवादीमा पनि इन्जिनियर होला, तपाईँ एमालेमा इन्जिनियर होला, म एमाले पार्टी बोकेर हिँड्छु त, म तपाईँको माओवादी बोकेर हिँड्छु त। त्यस कारण यो प्रश्नको सुन्नुहोस्, म प्रश्नको बेसिक कुरा चाहिँ हामीले हेर्नुपर्छ।
गाली गर्ला नि तपाईँलाई युवाहरूले,
पहिलो कुरा म पार्टीको क्याडर हो, म पार्टीको क्याडर भएपछि मैले पार्टीको डिसिजन बोकेर हिँड्छु। अब जहाँनिर तपाईँले प्रश्न गर्नुभएको छ, होइन, म तपाईँलाई
तपाईँले त डिसिजन बोक्ने कुरा बोक्नुभयो, तर तपाईँ जस्ता गाउँका यङहरूले किन त्यो डिसिजन बोकेर हिँड्ने?
भन्दैछु, उहाँ जो इन्जिनियर हो, हाम्रो उम्मेदवार डाक्टर पिएचडी गरेर डाक्टर हो क्या। तपाईँले उहाँले मास्टर्स गर्नुभएको छ, हामीले बोकेको उम्मेदवारले पिएचडी गर्नुभएको छ।
योग्यताको हिसाबले, दक्षताको हिसाबले को बढी छ ल मलाई बताउनुहोस्। नेपालको आन्दोलन, नेपालको विकास प्रक्रिया वा प्रणालीमा चन्द्र भण्डारीले जति आरोह वा अवरोह झेल्नु भएको छ र समस्याहरूको समाधान निकाल्नु भएको छ, त्यो तपाईँले भन्नुभयो उम्मेदवारले त्यो कुनै फेस गर्नुभएको छ? चन्द्र भण्डारीले उत्तर दिनुहुन्छ, चन्द्र भण्डारीले
बनाउनु भयो त विदेश बनाएर संसारका ठुला ठुला देशहरू बनाएर म गुल्मी बनाउन आएको छु, मेरो देश नेपाल बनाउन आएको छु भनेर उहाँले भन्नुभएको सुन्नु भएन भने?
त्यो उहाँले पेस गरे भइहाल्यो त, उहाँले पेस गर्नु पऱ्यो कि उहाँले के बनाउनु भएको, कहाँ बनाउनु भएको, त्यो त पेस गर्नु पर्ला नि, टेस्टिमोनियल्स होला, त्यो उहाँले पेस गर्नुलाई बनाउनु भएको भए राम्रो भयो। यसमा त हामीले किन त्यो अनावश्यक टिप्पणी गर्न पर्यो?
उहाँले बनाउनु भएको भए पनि नबनाउनु भएको भए पनि सामाजिक सञ्जालमा, बाहिर बाटोमा, सडकमा जहाँ घन्टी बज्छन् त्यहाँ मान्छेहरूको ओहिरो छ।
यसमा हाम्रो केही आपत्ति छैन। हामीले हेर्नुहोस्, हामीले लोकतन्त्र, निर्वाचन प्रणाली, जनतालाई जनार्दन मानेको, सहभागितामूलक लोकतन्त्रको विकास गरेको, समावेशी सिद्धान्त ल्याएको, उहाँ जस्तै उहाँ बाहेक भोलि अर्को दल आउलान्, दलहरू खोल्ने बोल्ने सबै स्वतन्त्रता उपभोग गरून् र निर्वाधपूर्वक मान्छेले आफ्ना मत राखुन् भनेर बनाएको हाम्रो व्यवस्था हो। हाम्रो व्यवस्थामा उहाँ चुनाव लड्न आउनुभएको छ, ठिक छ। एउटा भनाइ छ क्या, तपाईँ पुतली हुन्छ नि, पुतली चाहिँ उडिरहेको पुतली कहीँ देखेर तपाईँले जाल फालेर पुतलीलाई त्यहाँ चेस गर्ने होइन कि, तपाईँ गार्डन बनाइदिनु न, पुतली आफै आइहाल्छ नि, पुतली समाउनै हिँड्न खोज्न पर्दैन नि। काङ्ग्रेस त्यो पार्टी हो, त्यो गार्डन बनाउने पार्टी हो कि। हामीले ल्याएको लोकतन्त्र, हाम्रो पार्टीले ल्याएको जुन आधुनिक राजनीतिक व्यवस्था छ, त्यसमा दलहरूले आफ्नो ओपिनियन राखेका छन्, मत मागेका छन्। हामीले उहाँलाई पनि हामीले त्यस्तो केही टिका टिप्पणी गर्नुपर्ने केही जरुरी छैन। उहाँले आउनुभएको छ, उहाँको दलको कुरा राख्नुभएको छ, आफ्नो कुरा राख्नुभएको छ, आफ्नो मत माग्नुहुन्छ। यो त हाम्रो गार्डन हो। नेपालमा आधुनिक लोकतन्त्रको स्थापना काङ्ग्रेस पार्टीले गरेको, त्यसको जगमा टेकेर उहाँले मत माग्नुभएको। मैले टिप्पणी गरेको थिएँ उहाँको एउटा इन्टरभ्यू हेर्नु, उहाँले भन्नुहुन्छ जो उम्मेदवारसँग हाम्रो पूर्व पार्टी सभापतिसँग उहाँ लड्नु भएको थियो, उहाँले लडेकै कारण, उहाँले स्वतन्त्रताको निमित्त आफूले योगदान दिएकै कारण आज चाहिँ हामीले लेख्न बोल्न पाएका छौँ। मेरो श्रद्धेय हुनुहुन्छ भनेर त 3 वर्षपछि उहाँले अन रेकर्ड बोल्नु भएको छ त, तपाईँ बिर्सिनुभयो।
अब गुल्मी जिल्लाको सन्दर्भ गऱ्यौँ, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको आजको अवस्थामा देशभरको रिपोर्टिङ लिइरहनु भएको छ, देशभरको अवस्थाका बारेमा थाहा पाइरहनु भएको छ, राष्ट्रिय राजनीतिका विषयमा चासो पनि राख्नुहुन्छ र त्यसमा गहिरो अध्ययन पनि गरिरहनु भएको छ। एकजना बौद्धिक प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ तपाईँ। तपाईँले आजको राजनीतिलाई जसरी बुझिरहनु भएको छ र भर्खरै आज मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा स्टेटमेन्ट बाहिर आयो। पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभएको कुराले यत्रतत्र सर्वत्र एक खालको चर्चा, चासो, त्यो परिचर्चा भइराखेको छ। उहाँले एउटा राष्ट्रिय सहमति गरेर मात्रै निर्वाचनमा जानुपर्ने हो, निर्वाचनले मात्रै समस्याको समाधान हुँदैन, आलो पालो खाउँ भन्ने हिसाबले देशको समृद्धि हुँदैन भनेर जुन स्टेटमेन्ट दिनुभएको छ, यसले नेपाली राजनीतिमा कस्तो गहिरो अर्थ राख्छ वा यत्तिकै सेलाएर जाने हुरी हो यो?
कस्तो भने कुनै पनि सोसाइटीको वा कुनै पनि नेसन्सको चाहिँ मुड हुन्छ। आजको दिनमा नेपालको सोसाइटी जो पूर्व पश्चिम सबैतिर तपाईँ जानुभयो भने सबै निर्वाचन क्षेत्र, राज्यका संरचनाहरू, दलहरू, नागरिकहरूको मुड चाहिँ निर्वाचनको मुडमा छ। मलाई लाग्छ उहाँले शुभकामना सन्देश दिनुभएको होला। अब नेपालको पूर्व राजा हो, सम्मानित हुनुहुन्छ, यसमा केही टिप्पणी गर्नुपर्ने कुरा केही छैन। अब राष्ट्रिय सहमति गरौँ भन्ने उहाँको कुरा आज होइन कि वर्षौँदेखि उहाँले भनिराख्नु भएको छ, त्यसमा पनि हामीले टिप्पणी गर्नु केही छैन, होइन, त्यसमा टिप्पणी गर्नुपर्ने केही छैन।
तर राजैले मुख खोलेको कुरा, राजाले त्यो लेभलको मुख खोलेको कुरा अलि ठुलो कुरा हो नि।
कुरा के हो भने आज नेपाल इलेक्सन मुडमा छ। यो इलेक्सन मुडमा गएको नेपाल चाहिँ इलेक्सन नहुन पर्ने कुनै कारण छैन। त्यस कारणले फागुन 21 मा जुन मुडमा मुलुक छ, हामीले इलेक्सन मार्फत संवैधानिक ढङ्गले नयाँ शक्तिलाई, नयाँ सरकारलाई यो मुलुकको बागडोर दिनुपर्छ। जुन दलले आफ्नो चाहिँ मेजोरिटी बनाउन सक्छ त्यो दललाई चाहिँ यो सरकार, नयाँ सरकार बनाएर मुलुकलाई एउटा ट्र्याकमा लैजानेतिर जानुपर्छ भन्ने नै लाग्छ। र मुड नै
पूर्व राजाले सङ्केत गरेको कुरा निर्वाचनले, खास गरी यो राष्ट्रिय सहमति नभइकन हुन लागेको यो निर्वाचनले खास मुलुकलाई समाधान उन्मुख चाहिँ बनाउँदैन, यो आलो पालोमै रहने हो भन्ने सन्दर्भसँग तपाईँ सहमत हुनुहुन्छ?
हेर्नुहोस्, तपाईँले निर्वाचनलाई आलो पालोको विषय होइन कि आवधिक निर्वाचन कुनै आलो पालोको तर्कले काटिँदैन।
यो त आवधिक होइन।
आवधिक हेर्नुहोस्, यो मुभमेन्ट पछिको हो, मुभमेन्टलाई त तपाईँले रेस्पेक्ट गर्नु पऱ्यो नि। संसारभरि विद्रोह भएका छन्, उहाँका पालामा पनि विद्रोह भएको थियो, अहिले पनि विद्रोह भएको हो, सत्ता विप्लव भएको छ। राष्ट्रपतिज्यूले कुनै जुक्ति लगाएर यो हामीलाई निर्वाचनको प्रणालीमा लैराख्नु भएको छ। केही दिनपछि निर्वाचन भएर नयाँ सरकार आएर मुलुकलाई सम्हाल्दैछ। यसमा तपाईँले आलो पालो खाने लाने भन्ने कुरा के छ र? यो त डेमोक्रेटिक प्रोसेसको फन्डामेन्टल्स हो यो। यसमा धेरै आपत्ति जनाउनु पर्ने कारण त केही देखिँदैन।
भनेको राजाको स्टेटमेन्ट जे आयो यो त्यत्तिकै हराएर जाने कुरा हो वा राजाले शुभकामना सन्देशमा अलिकति थप्नु भएको एउटा टुक्का मात्रै हो, त्योभन्दा बाहेक केही होइन।
उहाँले आफ्नो चासो व्यक्त गर्नुभयो, देशमा सहमति होस्, देशमा सबै कुरा सुनियोस्, आफ्नो पनि कुरा सुनियोस् भन्ने रिजर्भेसन होला, त्यसमा हामीले उहाँका प्रति टिप्पणी गर्नुपर्ने त के नै छ र।
तर कहीँ कतै सर्वत्र सबै विषयलाई हेर्ने हो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि निर्वाचनको वातावरण अझै बनिसकेको छैन, निर्वाचन भयो भने सहभागी हुने हो भन्ने खालको हलुङ्गो खालको टिप्पणी उहाँले पनि गरिरहनु भएको छ। यसरी हेर्दा कहीँ कतै निर्वाचनलाई फेरि बिथोलिने पो हो कि भन्ने शङ्का गर्ने ठाउँ यहाँ छ।
अनि इन्ट्रेस्टिङ के छ भने उहाँले आफ्नो हस्ताक्षरमा सबै ठाउँमा टिकट दिएर चुनाव लड्न पठाउनु भएको छ। उहाँको उम्मेदवारहरू सबैभन्दा बढी खटेर फिल्डमा जनतासँग मत मागिरहेका छन्, होइन? उहाँले यो कुरा त राज्यलाई भन्नु पर्यो, राज्यले भन्ला, प्रधानमन्त्रीले भन्नु होला, क्याबिनेटले भन्ला, हामीले भन्ने कुरा होइन नि त यो।
तर उहाँले बोलेको कुरालाई केही तपाईँले सङ्केतको रूपमा वा निर्वाचन बिथोलिने पो हो कि वा आफ्नो पक्षमा मत परिणाम नआउने भयो भने निर्वाचन बिथोल्ने मुडमा पो हो कि भन्ने अर्थ यहाँले लिनुहुन्न?
मैले केही जिल्ला, राजधानी लुम्बिनी प्रदेशका केही जिल्ला र मेरो आफ्नै गृह जिल्ला भ्रमण गरेपछि म यति भन्न सक्छु कि मुलुकको नेसनल मुड चाहिँ इलेक्सनतिर उन्मुख भइसकेको छ। त्यस कारणले यसमा अन्य कुरा छलफल वा टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
परिणाम चाहिँ के होला?
परिणाम यसपालि जुन हामी काङ्ग्रेस पार्टीको आफ्ना अवधारणाहरू, काङ्ग्रेस पार्टीको नेतृत्व, नवीन काङ्ग्रेसको कुरा जे गरिरहेछौँ, काङ्ग्रेस 2.0 को कुरा गरिरहेछौँ, हाम्रो नयाँ नेतृत्व जे आएको छ, हामी देशैभरि जसरी चुनाव लड्छौँ, यो पटक अब सबै पक्षबाट अहिले यति बेलै तपाईँसँग मैले भनुला नभनुला, तर यो पटक चाहिँ काङ्ग्रेस पुनः नेपालको ठुलो दल बन्दैछ र चैत्रमा मलाई लाग्छ यो सबै आफ्ना कानुनी प्रक्रिया पुरा भएपछि चैतमा नेपालमा गगन थापाको नेतृत्वमा नयाँ सरकार बन्छ।
गगन थापा नेपाली कङ्ग्रेस पार्टीको सभापति भइसके पछाडि जसले अघिल्लो पटक नेपाली कङ्ग्रेस पार्टीलाई धान्नु भएको थियो, हाँक्नु भएको थियो, चलाउनु भएको थियो, त्यो सबै सत्ताको बागडोर उहाँहरूको हातमा थियो। लगभग उहाँहरू कसैलाई पनि टिकट नदिएको त्यो अवस्था बनेको छ, जसलाई अलिकति ब्लेम लागेको थियो, सार्वजनिक छविमा आँच आएको थियो। त्यस्ता नेताहरूलाई टिकट नदिएर फ्रेस केटाहरूलाई टिकट दिएँ, मैले यङ लिडरहरू ल्याएँ भनेर गगन थापाले भनिरहनु भएको छ। तर त्यसो हुँदा पुराना नेताहरूबाट वा अघिल्लो नेतृत्व पक्षधरहरूबाट नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई असहयोग हुने, देख्यौ हामी नहुँदा काङ्ग्रेस हुँदो रहेछ त, देखाइदिउँ होइन तिमीहरूलाई भन्ने स्थिति हुने र ती उम्मेदवारहरूले निर्वाचन हार्ने त्यो परिस्थिति सिर्जना हुन सक्ने अवस्था।
त्यसको कुनै गुन्जायस छैन।
पार्टी एक छ,
पार्टी एक ढिक्का छ।
त्यो मुखले भन्दै हुनुहुन्छ कि मनले पनि त्यही भन्दैछ?
होइन, तपाईँ परिणामबाट देख्नुहुन्छ नि त्यो कुरा। तपाईँले कहीँ कतै पार्टीको निर्णय प्रक्रिया, टिकट, यसमा कोही कसैले आधिकारिक ढङ्गले कुनै कुरा प्रेषित गरेको तपाईँले पढ्नु भएको छ, सुन्नु भएको छ?
देशभर काङ्ग्रेस एक छ?
एक ढिक्का छ। तपाईँले एक छ भन्नुभएको छ, मैले एक त पार्टी एकै छ नि, काङ्ग्रेस एक ढिक्का छ। पार्टीमा सबभन्दा ठुलो सोलिडारिटी छ र पार्टी सबैभन्दा इन्टिग्रेटेड भएर चुनावी अभियानमा लागेको छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ मान्छेहरू गगन थापा नै चुनाव हार्छ भन्छन्।
अब मान्छेले परिकल्पना नगर्नुहोस्, आफ्नो धारणा नराख्नुहोस् भन्न त मिलेन नि। तर तपाईँले मलाई सोध्नु भएको भने त्यो मिथ्या कुरा हो।
गगन थापा निर्वाचन जित्दै हुनुहुन्छ भन्ने प्रश्नमा तपाईँले हाँसेर उत्तर दिनुभयो।
मैले यहाँलाई अघि के भनिसकेँ भन्दा निर्वाचन सकिएर परिणाम घोषणापछि चैतमा गगन थापाको नेतृत्वमा देशमा सरकार बन्छ भनेपछि तपाईँले चुनाव हार्नुहुन्छ जित्नुहुन्छ भन्ने त्यो त प्रश्नै मिल्छ र भने के? खोलो त तलैतिर बग्ने होला नि, होइन? प्रश्नले बगाइसकेका छैन।
युवाहरू त सर्लक्कै फेरि नयाँ पार्टीतिर छन्, अहिले त होइन बजाउने हो भन्छन् युवाहरू। युवाहरूलाई आफ्नोतिर ल्याउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले के चाहिँ त्यस्तो गरेको छ युवाहरू आकर्षण गर्ने? होइन साथीहरू, हामी त सुधारिएर आयौँ, हामी बनेर आयौँ भनेर अहिले पनि नेपाली कङ्ग्रेस पार्टीले बुझाउन सकेको छैन जस्तो देखिन्छ क्या।
काङ्ग्रेस पार्टीभित्र भएको यो व्यापक विशाल र जुन फराकिलो परिवर्तन भयो, यसले के देखाउँछ? यो सबै युवाहरूसँग हामी एकीकृत भएर जान्छौँ भनेर हामीले गरेको यत्रो यत्रो अभियान होइन, त्यो विशेष महाधिवेशन।
तर बुझाउन त सकिरहेको छैन नि त। नि
बुझ्नेले बुझिराख्नु भएको छ, हामीले भनिरहेका छौँ, हामी सबै युवै त हौँ, हामीले बुझिरहेका छौँ, यसको अभियान लिएर गएका छौँ। सिङ्गो केन्द्रीय समितिमा तपाईँ कति धेरै यङ देख्नुहुन्छ, पार्टीको इलेक्सनमा कति धेरै हामी जस्तो नौजवान तन्नेरीहरू उम्मेदवारै हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएकै छ नि। यसमा युवाहरू छैनन् भन्ने कुरा त तपाईँले कसरी, जस्तो तपाईँ मलाई सोधेर म जतिको मान्छे, मसँग आउने टिममै युवा साथीहरू हुनुहुन्छ, अब हामी सबै यङ जेनेरेसन। आजै मैले यहाँ एक दुईवटा प्रोग्रामहरूलाई सम्बोधन गरेर फर्किँदैछु, त्यहाँ हलभरि युवै युवा मात्रै देखेँ मैले। तपाईँ कसरी भन्दै हुनुहुन्छ कि युवा छैनन् भने?
यो उमेरको नौजवान युवासँग संवाद गर्दाखेरि सुरुमा मेरो अपेक्षा थियो कि अलिअलि चर्काचर्की गर्नु होला, अलिअलि झडाङ झुडुङ बोलिदिइहाल्नु होला, दुई चार शब्द कसैलाई न कसैलाई गाली गरिदिइहाल्नु होला। बडा शालीन तरिकाले असाध्यै महत्त्वपूर्ण समय यहाँले दिइदिनु भयो। ईन्जिनियर अमृत ज्ञवालीसँग संवाद गर्ने यो पहिलो अवसर पनि जुर्यो। यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.